विक्रम सम्वत 2074 पुस 12 देखि सरकारले मृगौला बिरामीका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा निशुल्क डायलिसिस सेवा दिन थालेको हो। सेवा दिन थालेको 2 वर्ष पुगिसक्दा पनि अस्पतालमा बिरामीले सेवा पाउन भने कठिन छ। डायलिसिस सेवा दिने 4 मेसिन मध्ये 2वटा मेसिन बिग्रिएपछि सेवा पाउन गाह्रो भएको हो। सेवा लिन बिरामी अस्पताल पुगे पनि महिनौ पालो कुर्नुपर्ने भएको छ।
डायलिसिसको अवस्था अहिले होइन, बिरामीहरूले त्यति राम्रोसँग पाएन, पालो नै पाएको छैनन् होइन। जति होइन तुरुन्तै पालो पाउनुपर्ने अवस्था थियो होइन, त्यो चाहिँ पाएको छैनन्। त्यो पनि मेसिन बिग्रेको हुनाले अहिले चाहिँ पहिले चारवटा मेसिन थियो, अहिले चाहिँ दुईवटा मात्रै मेसिन छ फङ्सनिङमा। त्यसले गर्दाखेरि पालो पाउन गाह्रो भइरहेको छ।
अस्पताल प्रशासनले बिरामीको चाप बढेकोले सेवा दिन गाह्रो भएको बताएको छ। बिरामी चापसँगै सेवा दिने मेसिन सञ्चालनमा नआउँदा बिरामीलाई मर्का परेको हो। मेसिनका अभावसँगै बिरामी चाप बढेपछि पालो कुर्ने बाध्यता भएको अस्पतालको प्रतिक्रिया छ। स्वास्थ्य मन्त्रालयले 4 मेसिन सहित दक्ष चिकित्सक व्यवस्था गरेपछि भेरीमा उक्त सेवा दिइएको हो। सेवाको 2 वर्ष यता मेसिनमा खराबी आएपछि सेवा प्रभावित भएको छ। भेरी अस्पतालमा यो सेवा सुरु भएदेखि अहिलेसम्म 1655 जनाले सेवा लिएका छन्। आकस्मिक सेवा अन्तर्गत 94 जनाले सेवा लिएका छन्। अहिले पनि नियमित रूपमा हप्तामा 13 जना बिरामीले डायलिसिस गरिरहेका छन् भने 17 जनाले डायलिसिसको पालो पर्खिरहेका छन्। मृगौला रोगीको संख्या दिन प्रतिदिन बढिरहेका बेला 2वटा मेसिन बिग्रिएपछि उपचार गराउन कठिन भएको अस्पतालका चिकित्सकको भनाइ छ।
हाल हामीसँग अहिले 13 जना बिरामीहरू हुन्छ जुन डायलिसिस गराउन आइराख्नु भएको छ। हप्तामा 2 पटक गराउनुहुन्छ एकजनाले। त्यसमा पनि एउटा बिरामीलाई हामीले 4 घन्टा डायलिसिस गर्छौँ। धेरै नै छन् बिरामी, अब 17-18 जना पनि पुगिसक्यो वेटिङ लिस्टमा, जसले पालै नै नपाएर हरेक दिन कुरिराख्नु भएको छ।
हामीसँग सुरुमा 4वटा मसिन थियो, त्यति बेला सिफ्ट चाहिँ एउटा मात्रै हामीले चलाएको थियौँ। तर यो मसिनहरू बिग्रेपछि हामीले चाहिँ सेवाग्राहीलाई सुविधाहरू बढाउन त्यसैलाई 2 सिफ्ट चाहिँ सुरु गऱ्यौँ।
समयमै मेसिन मर्मत नहुँदा दर्जनौं बिरामीले सेवा पाउन सकेका छैनन्। मेसिन मर्मतसँगै जनशक्तिको विकास र विस्तारको खाँचो छ। संविधानमा स्वास्थ्यलाई मौलिक हकमा लिपिबद्ध गरेर मात्रै नागरिकप्रतिको राज्यको दायित्व पूरा हुँदैन। यसर्थ प्रविधि र जनशक्ति व्यवस्थापन गरी सेवा सहज र सरल तरिकाले दिने व्यवस्था गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि नेपालगञ्जबाट क्यामेरामा रविन्द्र घिमिरेको साथमा निशा शाहको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
डायलिसिसको अवस्था अहिले होइन, बिरामीहरूले त्यति राम्रोसँग पाएन, पालो नै पाएको छैनन् होइन। जति होइन तुरुन्तै पालो पाउनुपर्ने अवस्था थियो होइन, त्यो चाहिँ पाएको छैनन्। त्यो पनि मेसिन बिग्रेको हुनाले अहिले चाहिँ पहिले चारवटा मेसिन थियो, अहिले चाहिँ दुईवटा मात्रै मेसिन छ फङ्सनिङमा।
कतिवटा मसिन?
त्यसले गर्दाखेरि पालो पाउन गाह्रो भइरहेछ।
कति दैनिक कतिजना आउने गर्नुहुन्छ सेवाग्राही?
दैनिक अब दुईजना बिहान, दुईजना साँझ, सिफ्टमा चारजना मात्रै हो दैनिक।
भन्नाले अहिले महिनामा कतिजनाले गराउनुहुन्छ यहाँ?
महिनामा तपाईँको अब हाम्रो भनेको मेन भनेको टोटल पाउनु भनेको 12जना मान्छे मात्र पाछन् होइन। त्यसपछि तर अहिले हामीले गर्दाखेरि 13जना गरेछौँ होइन, किनभने एकजना मान्छेले हप्तामा एकपल्ट मात्रै आउनुहुन्छ, भनेको सधैँ पाउनु भनेको मात्र 13जनाले हो दुईवटा मेसिनमा। अब हामीले त होइन सबै बिरामीलाई होइन सकेसम्म सबै सुविधा यहीँ दिउँ भन्ने हुन्छ होइन, तर त्यही मेसिनले गर्दाखेरि होइन सुविधाहरू चाहिँ नि बिरामीले पाएको छैन।
विगतमा हामीसँग 4वटा मसिन हामीले चालु रूपमा काम गरिराखेका थियौँ। अहिले यो केही महिना अगाडिदेखि नै दुईवटा मसिन बिग्रेकोले अहिले बिरामीको चापहरू पनि धेरै बढिरहेको छ। जति सेवा दिनुपर्ने हामीले दिन सकिराखेका छैनौँ र दुईवटा मसिन पनि हामीले बनाउने क्रममा पनि काठमाडौँबाट टेक्निसियनलाई बोलाएर पनि देखाइसक्यौँ। अब त्यो नबन्ने अवस्थामा उहाँले लिखित रूपमा दिइसक्नुभयो। अब हाल हामीसँग हाल दुईवटा मसिन मात्रै दुई सिफ्टमा बिहानदेखि साँझ बेलुकासम्म नै चलाइराखेको छौँ। हाल हामीसँग अहिले 13 जना बिरामीहरू हुन्छ जुन डायलिसिस गराउन आइराख्नु भएको छ। हप्तामा 2 पटक गराउनुहुन्छ एकजनाले। त्यसमा पनि एउटा बिरामीलाई हामीले 4 घन्टा डायलिसिस गर्छौँ र वेटिङ लिस्टमा अहिलेसम्म हामीसँग धेरै नै छन् बिरामी, अब 17-18 जना पनि पुगिसक्यो वेटिङ लिस्टमा, जसले पालै नै नपाएर हरेक दिन कुरिराख्नु भएको छ। कहिले मेरो पालो आउला भनेर पनि सोधिराख्नुहुन्छ मसित। अब हामीले त्यो मसिन नआउनुसम्म अहिले केही अगाडि प्रोसेस बढ्ला जस्तो छैन। अब यसैको लागि अब हाल हामीसँग अहिले भनेको 13 जनाले मात्रै पालो पाइराख्नु भएको छ। हामीले धेरै ठाउँमा पनि पहल गरिसकेका छौँ। हामीले अब स्थानीय सरकारदेखि लिएर अब यहाँको नगरपालिका मेयर साहबलाई पनि हामीले लिखित रूपमा पनि जानकारी गराएका छौँ कि हामीसँग भएकाले डायलिसिसमा हरेक दिन अब मृगौलाका बिरामी पनि दिन ब दिन बढिराख्नु भएको छ र डायलिसिसको लागि पनि धेरै समस्या आएकोले हामीले जानकारी गराएका छौँ र माथिल्लो निकायमा पनि हामीले मन्त्रालयतिर पनि कुराहरू राखिसकेका छौँ।
र अझै आशा गर्छौँ उहाँबाट छिटोभन्दा छिटै प्रयास भएर अब हामीले मसिनहरू थप्न पायौँ भने त्यो अझै बिरामीलाई चाहिने भन्दा बढी नै सुविधा हामीले दिन सक्छौँ कि। अहिले हामीसँग एकजना भर्खरको राजु परियार भन्ने हुनुहुन्छ एकजना भाइ, उहाँ हुनुहुन्छ हाम्रो 16 वर्षको होइन, उहाँलाई अहिले भेरीमा डायलिसिस गराएको 2 वर्ष नै हुन थालिसक्यो। सबै किसिमका आउँछन् र अब अहिले हामीले पेडियाट्रिक्स भनेको बच्चाहरूको लागि नै डायलिसिसको डायलाइजरहरू र उपयोग गर्ने सामानहरू नभएकोले हामीले बच्चाहरूमा गरेको छैनौँ र ठुलो मान्छेहरूमा सबैलाई गरेको छौँ। सबै वर्गका आइराख्नु भएको छ, अहिले त डायलिसिस भइराखेको छ।
हामीसँग सुरुमा 4वटा मसिन थियो, त्यति बेला सिफ्ट चाहिँ एउटा मात्रै हामीले चलाएको थियौँ। तर यो मसिनहरू बिग्रेपछि हामीले चाहिँ सेवाग्राहीलाई सुविधाहरू बढाउन त्यसैलाई 2 सिफ्ट चाहिँ सुरु गऱ्यौँ। त्यसबाट चाहिँ 2 सिफ्टमा त्यो गएपछि अनि मसिन बिग्रेपछि हामीले सम्बन्धित कम्पनी जसको त्यो चाहिँ ओनर अथवा जहाँ कम्पनीको जो छ उहाँलाई चाहिँ पत्राचार गरेर उहाँहरूको इन्जिनियर आएर अब धेरै कोसिस गर्नुभयो उहाँहरूले पनि होइन। अन्तिममा हामीलाई उहाँको फाइनल रिपोर्ट चाहिँ यो मसिनहरू बन्न सक्दैन भन्ने कुराहरू दिनुभयो। त्यसपछि हामीले त्यो पूर्ति गर्नलाई मसिनको लागि अब विभिन्न निकायमा भनौँ न, अब स्थानीय निकाय प्रदेशमा पनि पत्राचार गरेको हो, त्यहाँबाट पनि त्यस्तो रेस्पोन्सहरू भएन, अहिले पनि आएको थिएन, आएको छैन। अब हामी आफ्नै प्रयासबाट फेरि पूर्ति गर्ने कि भन्नेतिर चाहिँ लागिराखेका छौँ। तर हो, हामी कहाँ लिस्ट त बढी नै छ, त्यो हिसाबको मसिन चाहिँ अहिले उपलब्ध छैन। त्यसमा हामी अब लागि नै राखेका छौँ। अहिले पनि हाम्रो अस्पताललाई अब तपाईँको केन्द्रीय अस्पतालको रूपमा लिएपछि हामीलाई केही बजेटहरू यसको स्तरोन्नति गर्ने हिसाबले पैसा पठाउनु भएको छ। अब निकट भविष्यमै हामी यही लाइनमा अब अरू ठाउँबाट यदि आउँदैन भने यही पैसाबाट पनि डायलिसिस मसिनहरू किनेर चाहिँ पूर्ति गर्ने पक्षमा छौँ।
चाहिँ नि मृगौला पीडित व्यक्ति हुँ र म यहाँ चाहिँ नि भेरी अञ्चल अस्पतालमा डायलिसिस सेवा चाहिँ लिइरहेको छु। र जुन किसिमले चाहिँ नि यहाँ मेसिन हुनुपर्ने हो त्यो किसिमको मेसिन चाहिँ यहाँ कुनै किसिमले उपलब्ध छैन। जम्मा दुईवटा मेसिन छन्, त्यो दुई मेसिन एकदम कम मात्रामा छ।
श्रीमानको अब यो डायलिसिसको लागि पालो छैन, अर्कैको पालोमा गरिरहेछौँ। त्यही।
अनि योभन्दा पहिला कहाँ गराउनु भएको थियो?
योभन्दा अगाडि काठमाडौँमा गरेको थियौँ। त्यहाँदेखि
काठमाडौँ गर्दा गर्दा यहाँ किन आउनुभयो?
काठमाडौँमा अब उहाँ अब औषधि गर्न भनेर त्यहाँ गयौँ, फिस्टुला हालेर अब दुई चारचोटि पाँचचोटि अनि डायलिसिस गऱ्यौँ। त्यहाँदेखि फेरि यहीँ छ सुविधा भनेर आयौँ, नम्बर पाएको छैनौँ, अर्कैको पालोमा गरिरहेछौँ। बिरामीलाई सन्चो भइदिए राम्रो हुन्थ्यो। अब डायलिसिस अब के नम्बर पनि पाइरहेको भए पनि राम्रो हुन्थ्यो। यहीँ आयौँ के अरे, यहीँ चेक गर्दाखेरि पारस श्रेष्ठले भन्नुभयो अनि किडनी लेभल 10 पुग्या, काठमाडौँ गएर काठमाडौँ जानु, अनि काठमाडौँ गएर अनि के के भन्नुहुन्छ फिस्टुला हालेर आउनु होला, अनि यहाँ डायलिसिस भइहाल्छ भन्ने कुरा गर्नुभयो के अरे। जाँदाखेरि अनि पछि फिस्टुला मात्र हाल्न भनेर गएको, डायलिसिस गर्नै पर्छ, हजुरको किडनी लेभल बढेकै छ, 11 पुग्यो झन् वहाँ जाँदा। अनि त्यति भएर अनि अब डायलिसिस गरेरै आयौँ फेरि।
हामीले धेरै ठाउँमा पनि पहल गरिसकेका छौँ। हामीले अब स्थानीय सरकारदेखि लिएर अब यहाँको नगरपालिका मेयर साहबलाई पनि हामीले लिखित रूपमा पनि जानकारी गराएका छौँ कि हामीसँग भएकाले डायलिसिसमा हरेक दिन अब मृगौलाका बिरामी पनि दिन ब दिन बढिराख्नु भएको छ र डायलिसिसको लागि पनि धेरै समस्या आएकोले हामीले जानकारी गराएको छ र माथिल्लो निकायमा पनि हामीले मन्त्रालयतिर पनि कुराहरू राखिसकेका छौँ र अझै आशा गर्छौँ उहाँबाट छिटोभन्दा छिटै प्रयास भएर अब हामीले मसिनहरू थप्न पायौँ भने त्यो अझै बिरामीलाई चाहिने भन्दा बढी नै सुविधा हामीले दिन सक्छौँ कि। अहिले हामीसँग एकजना भर्खरको राजु परियार भन्ने हुनुहुन्छ एकजना भाइ, उहाँ हुनुहुन्छ हाम्रो 16 वर्षको होइन, उहाँलाई अहिले भेरीमा डायलिसिस गराएको 2 वर्ष नै हुन थालिसक्यो। सबै किसिमका आउँछन् र अब अहिले हामीले पेडियाट्रिक्स भनेको बच्चाहरूको लागि नै डायलिसिसको डायलाइजरहरू र उपयोग गर्ने सामानहरू नभएकोले हामीले बच्चाहरूमा गरेको छैनौँ र ठुलो मान्छेहरूमा सबैलाई गरेको छौँ। सबै वर्गका आइराख्नु भएको छ, अहिले त डायलिसिस भइराखेको छ।
कम्पनीको जो छ उहाँलाई चाहिँ पत्राचार गरेर उहाँहरूको इन्जिनियर आएर अब धेरै कोसिस गर्नुभयो उहाँहरूले पनि होइन। अन्तिममा हामीलाई उहाँको फाइनल रिपोर्ट चाहिँ यो मसिनहरू बन्न सक्दैन भन्ने कुराहरू दिनुभयो। त्यसपछि हामीले त्यो पूर्ति गर्नलाई मसिनको लागि अब विभिन्न निकायमा भनौँ न, अब स्थानीय निकाय प्रदेशमा पनि पत्राचार गरेको हो, त्यहाँबाट पनि त्यस्तो रेस्पोन्सहरू भएन, अहिले पनि आएको थिएन, आएको छैन। अब हामी आफ्नै प्रयासबाट फेरि पूर्ति गर्ने कि भन्नेतिर चाहिँ लागिराखेका छौँ। तर हो, हामी कहाँ लिस्ट त बढी नै छ, त्यो हिसाबको मसिन चाहिँ अहिले उपलब्ध छैन। त्यसमा हामी अब लागि नै राखेका छौँ। अहिले पनि हाम्रो अस्पताललाई अब तपाईँको केन्द्रीय अस्पतालको रूपमा लिएपछि हामीलाई केही बजेटहरू यसको स्तरोन्नति गर्ने हिसाबले पैसा पठाउनु भएको छ। अब निकट भविष्यमै हामी यही लाइनमा अब अरू ठाउँबाट यदि आउँदैन भने यही पैसाबाट पनि डायलिसिस मसिनहरू किनेर चाहिँ पूर्ति गर्ने पक्षमा छौँ।